जय मसीह। फेरि सम्पूर्ण मेरो मित्रहरूमा, यहाँहरूको बिचमा सोसियल मिडिया मार्फत, फेसबुक मार्फत, वाट्सएप मार्फत मैले परमेश्वरको वचन अध्ययन गर्दा पाएको आशीर्वादहरू, प्रकाशहरू, जसले म स्वयंलाई पनि अलौकिक हिसाबले परिवर्तन गर्नुभएको छ, अनि त्यही परमेश्वरको वचनको आशिषहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। What is prayer भन्ने कुराको तेस्रो पोइन्ट्स म तपाईँहरूको बिचमा राख्न गइराखेको छु। अनि योभन्दा अगाडि हजुरहरूलाई मेरो हार्दिक अनुरोध छ, यहाँहरूले यो वचन सुन्दै गर्दा यदि साँच्चै तपाईँको हृदयमा परमप्रभु परमेश्वर बोल्नुभयो भन्ने कुराको तपाईँलाई आभास भयो भने, जे कुराहरू मैले प्रार्थनामा अर्थात् यो वचनको क्लिप्सहरूमा राखेको छु र मैले पाएको उदाहरण आशिषहरू राखेको छु, त्यो कुरालाई तपाईँले तत्कालै आफ्नो जीवनमा लागू गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई साँच्चै नै आशिष दिनुहुनेछ। किनभने परमेश्वरको वचन चाहिँ बुझाइमा भन्दा पनि जियाइमा चाहिँ शक्तिशाली हुन्छ। हामीले वचन त धेरै बुझेका छौँ होला, सायद हजुरले मैले जुन वचन प्रचार गर्दैछु, जुन वचनको आशिष बाँड्दैछु, योभन्दा पनि रहस्यपूर्ण, महत्त्वपूर्ण र गम्भीर प्रकाशमा सुन्नु भइराखेको नै छ। तर मलाई यस्तो लाग्छ, धेरैचोटि हामीले परमेश्वरको हृदयको कुरा जो अत्यन्त नै मौलिक र अत्यन्त नै सरल छ, त्यसलाई मानवीय ज्ञानले, मानवीय बुद्धिले त्यसलाई कठिन तरिकाले, अत्यन्त नै कठोर भाषामा यसरी व्याख्या गरेको कारणले मानिसले परमेश्वरको वचनलाई बुझ्दैन कि जस्तो मलाई महसुस हुन थालेको छ। परमेश्वरको वचन हो, आत्मिक अभिषेकद्वारा आएको वचन हो, जसलाई बुझ्नको निम्ति परमेश्वरकै प्रकाशको आवश्यकता पर्छ। तर परमेश्वरको चाहना यो पनि होइन कि उहाँको हृदयको कुरा संसारको कुनै पनि मानिसले बुझ्दैन बुझुन् भनिकन। यदि साँचो हृदयको खोजाइ र साँच्चै नै हृदयको एउटा तृष्णाको खोजाइ अनुसार हामीले परमेश्वरको वचनलाई सुन्यौँ, अध्ययन गरेर पढ्यौँ भने उहाँले सरल ढङ्गले हामीसँग बोल्नु हुँदो रहेछ। किनभने उहाँले हामीलाई दिनुभएको यो वचन चाहिँ उहाँको प्रेमले ओतप्रोत भएको वचन हो। आउनुहोस् प्रियहरू, प्रार्थना के हो भन्ने विषयको बुँदा नम्बर 3, मैले यसलाई prayer is confident with God, परमेश्वरसँगको निश्चयता नै प्रार्थनाको अर्थ हो। किनभने जुन व्यक्तिसँग हामी बोल्दैछौँ, जुन व्यक्तिसँग हामी बातचित गर्दैछौँ, उहाँले सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, उहाँले मेरो कुरा सुन्नु भएको छ, सुन्दै हुनुहुन्छ, म उत्तर पाउँदैछु भन्ने कुराको जबसम्म हामी निश्चयता बोक्दैनौँ, तबसम्म हाम्रो प्रार्थना लामो भए पनि केही जस्तो हुँदैन। धेरै व्यक्तिहरूले प्रार्थना गरेर लामो समय व्यतीत गरिसक्दा जस्तो अवस्थामा उनी थिए सुरुमा प्रार्थना गर्दा, प्रार्थना गरेर उठिसक्दा उनको वेदना, उनको पीर, मार्का, जीवनको जीवनशैली, सोच्ने सोचाइ तरिका सबै उस्तै हुन्छन्। किन होला भनेर मैले अनुमान गर्दा यो चाहिँ परमेश्वरसँग कन्फिडेन्ट नभएको कारणले हो। परमेश्वरको वचन मर्कुस 11:24 पदमा यसो भन्छ, 24 र 25मा, यसकारण म तिमीहरूलाई भन्दछु, सबै कुरा जेको निम्ति प्रार्थना गर्दछौ, माग्छौ, सो पाएको छौ भन्ने विश्वास राख र तिमीहरूले पाउनेछौ। आमेन। परमप्रभु परमेश्वरलाई स्तुति होस्। हामीले प्रार्थना गरेको चाहिँ हाम्रो बल, हामी आत्मिकीपन देखाउनको निम्ति होइन, तर जो व्यक्ति जसले हामीलाई पक्कै पनि मागेको कुराहरू दिनुहुन्छ, रोगको विषयमा भने चङ्गाइ दिनुहुन्छ, समस्याको विषयमा हो भने छुटकारा दिनुहुन्छ, आवश्यकताको विषयमा हो भने पूर्ति दिनुहुन्छ, क्षमाको विषयमा भने क्षमा दिनुहुन्छ। त्यो परमेश्वरलाई चाहिँ हृदयभित्रबाट सम्पूर्ण तरिकाले विश्वास गरेर प्रार्थना गर्नु चाहिँ प्रार्थना हो। धेरैचोटि हामी परमप्रभु परमेश्वरसँग भरोसा गर्दैनौँ। मलाई बडो मजा लागेको विषय, येशू ख्रीष्टले सेवकाई गर्दै गर्दा एकजना कप्तान आएर भन्नुहुन्छ, गुरुज्यू, मेरो नोकरको लागि हजुरले प्रार्थना गरिदिनुहोस्, उनी बिरामी छ। येशूले भन्नुहुन्छ, हुन्छ, म फर्केर आएपछि हजुरको ठाउँमा म निस्काउँला। तर उहाँले भन्छ, उहाँ कप्तानले, होइन हजुर, तपाईँले बोलिदिनु भयो भने पनि पुग्छ, किनभने मेरो पनि नोकरहरू छन् र मैले उसलाई बोल्दा यो गर त्यो नगर भन्दा उनले मेरो बोलीको सन्देश आज्ञालाई मान्दछ। हजुरले पनि बोलिदिनु भयो भने मेरो घरमा आउनु तपाईँलाई दुःख पर्ने छैन। साँच्चै नै येशू ख्रीष्टले त्यो व्यक्तिको विश्वासलाई कदर गर्नुभयो। आज तपाईँ र मेरो विश्वास, जो विश्वासलाई चाहिँ हामीले खोलेर देखाउन सक्दैनौँ, विश्वास चाहिँ यी यस्तो चिज हो भनेर कुनै चिज देखाएको जस्तो हामी देखाउन सक्दैनौँ, तर विश्वास जिउनुपर्छ प्रियहरू। हाम्रो परमप्रभु परमेश्वर जो पहिलो कोरिन्थी 2 अध्यायको 9 भनेअनुसार आँखाले पनि नदेखेका, कानले पनि नसुनेका कुराहरू गर्नुहुने परमेश्वर। अनि यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरूले विश्वास साथ प्रार्थना गर्छौ र माग्छौ र पाएको छौ भनेर विश्वास गर्छौ भने चाहिँ के हुन्छ अरे, त्यो तिमीहरूले पाउने नै छौ, डेफिनेटली त्यो हुने नै छ। त्यसैले गर्दा प्रार्थना गरिनु ठुलो कुरा होइन। धेरै समयसम्म प्रार्थना गर्दाखेरि पनि हामीले उत्तर नपाएको कारण चाहिँ परमेश्वर गल्ती भएर होइन, तर तपाईँ र मेरो निश्चयताको कमजोरीको कारणले। आज यो सन्देशद्वारा यहाँहरूलाई म भन्न चाहन्छु, यदि तपाईँले म निको हुन चाहन्छु भन्नुभयो भने निको पार्ने वचन तपाईँको अगाडि छ। अन्धो बर्तिलमैलाई येशूले प्रश्न गर्नुभयो, तिमी के चाहन्छौ भन्दा म देख्न चाहन्छु रब्बी। अनि येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमी देख्ने भएका छौ। तपाईँ र मैले यो संसारमा अलौकिक संसारमा भएको शक्तिलाई विश्वासद्वारा खिचेर ल्याउनु पर्छ प्रियहरू। परमेश्वरले आफ्नो अद्भुत शक्ति एलियामा खन्याउनु भयो। एलियाले आहाबको अगाडि गएर भन्दछन्, मेरो मुखबाट जबसम्म वचन ननिस्केलसम्म यो देशमा अब पानी पर्ने छैन। 3.5 वर्षसम्म पानी परेन, किनकि उनले परमेश्वरको वचनलाई पत्याए। तपाईँलाई पत्यार लाग्छ? तपाईँलाई परमेश्वरको वचन पत्यार लाग्नुपर्छ। एउटा साधारण मानिसले दिएको प्रतिज्ञामा, गरेको भाकलमा, कसममा हामी विश्वास गर्छौँ भने जसको मन परिवर्तन भइहाल्छ परिस्थिति अनुसार। तर हाम्रो येशू जसले हामीलाई बोल्नुहुन्छ, मैले तँलाई निको पारेको छु, अलरेडी तपाईँ भन्नुहोस्, म निको भइसकेको छु, मैले तँलाई समस्याबाट निकालिसकेको छु। तपाईँ भन्नुहोस्, म समस्याबाट बाहिर छु। स्टिल तपाईँलाई दुख्दैछ, तर तपाईँको विश्वासले त्यसभित्र दुखाइको अन्धकारको शक्तिलाई तपाईँले भन्नुहोस्, त मबाट निस्किसकेको छस्। येशू ख्रीष्टको वचन यशैया 65:24 पदले भन्छ, तिमीले बिन्ती गर्न अघि नै म उत्तर दिनेछु, तिमीले बोल्दा बोल्दै म तिमीलाई तिम्रो कुरा सुन्नेछु। हामी उहाँको छोराछोरी होइनौँ र? मलाई लाग्छ हामी उहाँको छोराछोरी हौँ। अनि हाम्रो बाबु चाहिँ जो स्वर्गमा भएको सर्वशक्तिमान हुनुहुन्छ भने आफ्नो छोराछोरीको आवश्यकता उहाँलाई थाहा छैन र? तर पनि के परमेश्वरले हामीलाई देख्नुहुन्न भन्ने प्रकारको अवधारणा लिएर हामीले उहाँलाई प्रार्थनाको विषय राखेको हो र? होइन नि। तर हाम्रो आफ्नै मनको विश्वासमा सन्तुष्टिको लागि र मनको विश्वासमा वृद्धिको लागि हामी हाम्रो शब्दहरू बोल्छौँ र हाम्रो पितालाई हामी हाम्रो आवश्यकता र हाम्रो सबै कुरा पोख्दछौँ। तर परमेश्वरको वचन 65:24 यशायाहले भनिसक्यो, तिमीले भन्नुभन्दा बोल्नुभन्दा अगाडि नै मैले तिमीहरूको बिन्ती अर्थात् तिमीहरूको कुरा सुनिसकेको छु। प्रियहरू, तपाईँ सफलताको निम्ति कति धेरै तपाईँ मेहनत गर्नुहुन्छ। नो, तपाईँले परमेश्वरको वचन पहिला सुन्नुहोस्, परमेश्वरको वचन पत्याउनुहोस्। परमेश्वरको वचनले भन्छ, तिमी भित्र जाँदा र बाहिर आउँदा पनि अब उपरान्त आशिषित बन्ने छौ। त्यो वचनलाई तपाईँले पत्याउनुहोस्, अनि मात्रै तपाईँको जीवनमा परमेश्वरले आफ्नो काम गर्नुहुनेछ। प्रार्थना गरेर 2 घन्टा कष्टको साथमा प्रार्थना गरेपछि अब त्यो प्रार्थनामा राखिएको विषयवस्तुहरू चाहिँ अब कार्यान्वयन भइसकेको छ भन्ने कुराको निश्चयता चाहिँ तपाईँ र म एकदमै टेन्सन फ्री हुनु हो। तपाईँ र म चाहिँ एकदमै बोझदेखि बिसाएर एकदमै शान्त हुनु हो। धेरैचोटि हामी त्यसो गर्न सक्दैनौँ। हाम्रो आफ्नै विवेकहरू लगाउँछौँ अनि भन्छौँ परमेश्वरले ज्ञान पनि दिनुभएको छ।
नो, परमेश्वरले आफ्नो काम गर्नको निम्ति तपाईँ र मेरो ज्ञानलाई होइन, उहाँको सामर्थ्यलाई, त्यो पनि तपाईँ र म भित्र भएको एउटा विश्वासको सानो एउटा रायोको दाना जत्रो चिन्ह मात्रै हो प्रियहरू। यसैले गर्दा तपाईँले यो वचन सुन्दै गर्नुहुँदा तपाईँ कुनै समस्यामा हुनुहुन्छ, तपाईँलाई यस्तो लाग्ला, म प्रभुको निम्ति योग्य छुइनँ। अदनको बगैँचामा लुसिफरले हवालाई त्यही भन्दै थियो, नखाऊ भनेर परमेश्वरले भनेको छ, किन भनेर प्रश्न गरेन, किनभने उनको भित्र त्यो प्रश्न अगाडि नै थियो। हवाको हृदयभित्र किन नखाऊ भनेको होला, किन नखाऊ भनेको होला प्रश्न थियो। शैतानले टक्कै जान्यो र शैतानले भन्छ, तिमी त परमेश्वर जस्तो हुन्छौ भनेर पो उनले नखाऊ भनेको त। हाम्रो हृदयमा धेरैचोटि प्रश्न हुन्छ। परमेश्वरले कुनै कुरा हाम्रो निम्ति गर्नुभएको छ भने हाम्रो हृदयमा किन भन्ने प्रश्न होइन प्रियहरू। परमेश्वरलाई हामीले भन्नुपर्छ, प्रभु तपाईँ हजुर जे मसँग चाहनुहुन्छ त्यो कुरा गर्नुहोस्, त्यसको निम्ति म तयार छु भन्नुहोस्। तब परमेश्वरले आफ्नो महान काम गर्नुहुनेछ। प्रियहरू, तपाईँले येशूसँग कन्फिडेन्ट, तपाईँलाई थाहा छ, उत्पत्तिमा जब 22 अध्यायमा आउँदै गर्दाखेरि अब्राहमलाई आफ्नो छोरा मोरियाको पर्वतमा लगेर बलिदान चढाऊ भन्यो। उनी आफ्नो गाउँदेखि निस्केर मोरियाको पर्वत जाँदा 3 दिन लाग्यो। जब त्यो पर्वत देख्यो तब अब्राहमले उनीसँग भएको के भन्छ भन्दा, तिमीहरू यहीँ नै बसिराख, म र यो ठिटो चाहिँ गएर बलिदान चढाएर तिमी कहाँ फर्केर आउनेछौँ। त्यहाँनिर फर्केर आउनेछौँ भन्ने जुन एउटा छौँ भन्ने शब्द छ त्यो बहुवचन हो, फर्केर आउने छु होइन। छु भनेको भए चाहिँ एक वचन हुन्थ्यो। त्यसको अर्थ यो हुन्थ्यो कि अब्राहमले छोरालाई चाहिँ मार्नेछ, बलिदान दिनेछ र उनी एक्लै आउनेछ। तर उनले त्यहाँनिर आउनेछौँ भन्ने शब्द लगाउँदा गर्दा बहुवचन प्रयोग गरियो। अनि उनलाई एउटा कुराको निश्चयता चाहिँ के थियो भन्दा, यदि मेरो छोरालाई मैले मारेर बलिदान चढाएर खरानी भयो भने पनि त्यो खरानीबाट फेरि पनि जिउको त्युँ मेरो परमेश्वरले मेरो छोरा इसहाकलाई दिनेछ। त्यसैले गर्दा उनले त्यो विश्वास त्यहाँनिर प्रकट गर्दछ, हामी फर्केर आउनेछौँ। के तपाईँ र म आज त्यो भन्न सक्छौँ? यदि त्यो भन्न सक्दैनौँ भने प्रियहरू, तपाईँ र मैले प्रार्थना गर्दै गरेको कुरा चाहिँ फिका हुन्छ। मेरो मतलब कसलाई हामी प्रार्थना गर्दैछौँ? हाम्रो प्रार्थनाको ओजनदार शब्द भन्दा पनि कसको अगाडि गएर चाहिँ हामीले प्रार्थना गर्दैछौँ भन्ने कुराको कुनै अर्थ रहँदैन। हेर्नुहोस् प्रियहरू, तपाईँ र म कसको कहाँ प्रार्थना गर्दैछौँ? जसले हामीले नभनिकन पनि सुन्नुहुन्छ र हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ, दिनुहुन्छ, त्यो परमेश्वरलाई हामी प्रार्थना गर्दैछौँ। धेरैचोटि हामीले त्यो प्रार्थना गर्न सक्दैनौँ। सुन्दर सुन्दर वचन यहोशू 10:12-14 पनि हामी त्यहाँ पाउँदछौँ। यहोशूले पश्चिममा भएको घामलाई आदेश दिन्छ, त चाहिँ अस्ताउनलाई हतार नगर। कन्फिडेन्टली उनले भन्छ, हतार नगर। प्रकृतिलाई पनि हाम्रो निश्चयताको प्रार्थनाले नि एकछिन स्तब्ध, एकछिन ठहराउँदछ। परमेश्वरले तपाईँ र मलाई उहाँको अथोरिटीमा, उहाँको इमेजमा मात्र होइन, उहाँको लाइकनेसमा, इमेज रूप हुन्, लाइकनेस चाहिँ बराबर समानतामा बनाउनु भएको छ। आउनुहोस्, परमेश्वरलाई भनौँ, प्रभु म तपाईँको वचनलाई पत्याउँछु। तपाईँले यो भिडियोलाई हेर्नु भएपछि तपाईँलाई लाग्छ साँच्चै मेरो प्रार्थना प्रभुले सुन्नु हुने रहेछ। तपाईँले प्रार्थना गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मेरो निम्ति निरन्तर प्रार्थना गर्नुहोस्। वाट्सएपमा जोडिन चाहनुभयो भने स्क्रिनमा राखिएको नम्बरमा तपाईँ जोडिन सक्नुहुन्छ अनि वचनको आशिषहरू लिन सक्नुहुनेछ। प्रभुले आशिष दिउन्।